मेयरको कर्तव्य पुरा गर्नुहोस् न। मेयर भने अभिभावक हो। हामीले मागेको चिज हामीलाई दिनुहोस् न, नमागेको चिज किन ठोपार्न आउँछौ? अनि अर्को कुरा हामीले माग गरेको भनेको सुन्धारा बनाउन आउनुहोस् न, हामी मोस्ट welcome गर्छौँ।
अनि तपाईँ स्थानीयले चाहिँ स्थानीयको कुरा चाहिँ मेयरले नसुनेको या महानगरपालिका
तपाईँ यहाँ सुन्नु, तपाईँ भने सुन्नु, तपाईँ भन्नुहुन्छ कि ल तपाईँलाई म क्वेसन सोध्छु, फुटपाथ विस्तार गर्नुपर्ने जरुरी छ यहाँ? तपाईँ दिउँसो आउनुहोस्, फुटपाथमा मान्छे हिँड्दैन, विस्तार गर्नु पनि जरुरी छ? छैन। जब 24ले गर्नुपर्छ भन्यो, 24को हामीले चाहिँ 24को दाजुभाइलाई सम्झायौँ, उहाँहरूले हुन्छ हामीलाई चाहिन्छ भने उहाँहरूलाई गर्न दियौँ, किनकि उहाँको इच्छा बमोजिम गरेको भयो। अब हेरौँ नि त 2 महिना, भोलि पर्सि उहाँलाई गएर तपाईँ इन्टरभ्यू लिन जानुहोस्, उहाँहरूले नै भन्छ कि होइन एम्बुलेन्स छिरेन, दमकल छिर्न गाह्रो भयो, होइन मेरो आमा बिरामी हुँदाखेरि लैजान गाह्रो भयो भने उहाँले भन्छ विस्तार गर्नु कस्तो सानो छ सडक। सडक तपाईँको सिटी एरियामा सडक सानो गर्नु भनेको विकास हो। अनि अर्को कुरा कसो भने स्थानीयसँग चाहिँ कुरा गर्नु, स्थानीयसँग चाहिँ स्थानीयको चाहिँ इच्छा बुझ भन्ने कारण यो हो कि होइन। चाहेको खण्डमा फ्लेक्सिबल फुटपाथ हामीले क्रिएट गर्न सक्दैनौँ, पिक आवरमा चाहिँ फुटपाथ एक्सटेन्ड गर्न सक्दैनौँ टेम्पोररी, त्यो त स्थानीयको हकमा पर्छ त, हामी बनाइदिन्छौँ त्यो फुटपाथ एक्सटेन्ड। 2 बजेदेखि 7 बजेसम्म एक्सटेन्सन फुटपाथ, कुरै सिद्धियो, हिँड्नुहोस् मजाले। वैकल्पिक बाटो रोज्नु पऱ्यो कि एकतर्फीले आएर चाहिँ मैले भने सही भनेर हुँदैन नि। तपाईँ भन्नुहोस् न, यहाँ हाम्रो हो दरबार स्क्वायरमा अमेरिकाको, अस्ट्रेलियाको, फ्रान्सको कोही घुम्न नआएको होला त? उनीहरूले दरबार स्क्वायर बनाएको छ उता? सुन्धारा कसैले नदेखे होला त अमेरिकनहरूले? सुन्धारा बनाएको छ अमेरिकामा? ठाउँ अनुसारको विकास चाहियो, जबरजस्तीको विकास हामीलाई चाहिएन है। यो कुरा तपाईँले बुझ्नुभएछ भने ठिक छ, बुझेको छैन भने sorry, thank you very much.
होइन, त्यस्तो केही होइन,
त्यही भएर आज मैले तपाईँहरूलाई सोधेको कारण थियो कि किन तपाईँहरूले पनि आफ्नो मत राख्नु पऱ्यो कि।
ठिक छ।
जस्तै तपाईँको ठाउँमा तपाईँलाई थाहा हुन्छ तपाईँलाई के चाहिन्छ भन्ने कुरा।
त्यो त स्थानीयको इच्छा के छ होइन, स्थानीयको माग अनुसार काम गर्नुपर्छ।
अब हामीले त्यही भनिरहेको हो।
पैसाको डराइन।
अरूको थाहा भएन।
7.5 अरब जनताले गाली गरे पनि मलाई म कहिले पनि हट्दिनँ। सिधा कुरा, मृत्युसँग जोरी खडेको मान्छे भयो हामी। त्यस्तै हान्यो, छातीमा हान्यो भने मलाई मतलब छैन, गोली खान्छु मर्छु तर शिर उचा राख्छु।
आन्दोलनमा हिँडेर पनि भयो
हामी पनि त्यस्तो मान्छे हो। नेवारको छोरा हो म, गङ्गालाल मेरो आदर्श हो। विषय यस्तो हो ल धन्यवाद है।
न तपाईँको त्यो कहाँ घर लिने कुरो छैन के, भेहिकल फ्री गर्ने रे यहाँ, भेहिकल फ्री
छोडिदियो अब यो समय आएपछि हुन्छ सबै। यो अब उहाँहरूले हाम्रो पनि यो के भन्छ ट्रायलै हो यो सबै होइन, समय आएपछि हुन्छ।
समय आएपछि। हो कति कडा बोल्नु भयो, आगै उकाल्नु भयो त।
छातीमा आगो बन्छ नि हाम्रो पनि, हाम्रो मुटुमा रगत बग्छ नि, पानी बग्ने मान्छे हामी मुटुमा आगो बग्छ, हाम्रो रगत बग्छ, रगत टाटो हुन्छ। कुरा बुझ्नुभयो? नामर्दले देश चलाउन सक्दैन। यो मर्दो बन्नु खोज्ने हामीलाई च्यालेन्ज गरेर सरसल्लाह गर्नु पर्दैन, मिलाउनु पर्दैन, हामीलाई सघाउने राजनीति के हुँदैन।
भनेको हुनै नदिने हो, जेसुकै भयो नि।
जेसुकै तपाईँहरूले गर्नुहुन्छ मिडियाहरूले।
हामीले त कहाँ गर्छौँ, हामीले त
यो देश बिगार्नुमा तपाईँहरूको ठुलो हात छ।
ठिक छ ठिक छ, तपाईँले नि
तपाईँहरू झोले मिडिया हो, सिधा कुरा। तपाईँहरू पैसाको लागि बिक्री हुन्छ, तपाईँहरू पैसाको लागि बिक्री हुन्छ, हामी पैसाको लागि बिक्दैनौँ।
तपाईँले आएर सुन्नु न, यहाँ सुन्नु न, यति भनिसकेपछि तपाईँलाई भन्न आवश्यक हुन्छ। उतापट्टिकाले तपाईँका मान्छे भन्छन् किन तपाईँको आवाज जान्छ, यतापट्टिकाले उताको भन्नुहुन्छ। हामी त मारमा पर्ने हो कि, यता आँटा नि पिसिने उता आँटा नि पिसिने
यहाँ सुन्नुहोस्, काठमाडौँको नेवारहरू यति शोषित पीडित छौँ, यो कुराहरू साध्य हुन्छ?
भनिरहनु भएको छ।
बाहिरको सबै यस्तो हाली मुहाली छ, हामीहरू यहाँ अहिले के छ हाम्रो भन्नुहोस् त।
धेरै बाहिरभित्र नभन्नु न, नेपाली त हौ नि त समग्रमा।
सिधा कुरा छोडिदियो नेपाली, त्यसो हो भने यो देश अर्कै देशलाई दिने न, छोडिदिउँ।
हामी किन दिनु आफ्नो देश?
हाम्रो उपत्यका, हाम्रो प्यारो काठमाडौँ यो देश तपाईँहरूलाई बाँडी दिएको हो, तर हामीलाई सकाउनलाई त होइन नि।
कहाँ मागेको छ, कसले मागेको छ?
हामी सिधैँ त होइन नि तपाईँलाई दिने।
होइन, मिलिजुली खाउँ भन्ने हो क्या सबैतिर।
के मिलिजुली खाने? तपाईँहरू सबै दलाल हो मिलिजुली खानलाई? क्रान्तिकारीले खान्छ बलिदान दिएर, दलालहरूले मिलिजुली खान्छ कि? विषय यस्तो हो।
मिलिजुली भनेको फेरि मिलेर भनेको।
यो लामो नगर अहिले, यो लामो नगर तपाईँहरू है, धन्यवाद।
धन्यवाद। के नाम भनेर जानु छ अब त्यति बोलेपछि।
यो लामो मलाई चिन्नेले चिन्छ, नचिन्नेले मलाई चिनाउने आवश्यक छैन। हामी यस्तै विषयको मान्छे हो, हाम्रो मुटुमा रगत बग्छ नि।
उहाँ लुकी लुकी झ्यालबाट हेर्नुपर्छ। सुनिल लम्साललाई सुनाउँदैछु म। सुनिल लम्साल योजना कार्य उहाँको यो यसको योजना कार्य किन हामीले पनि कुरा
यो योजनाको यहाँ यो
आजको यो कार्यक्रमको योजनाकार भने सडक पेटीको विस्तारको योजनाकार उहाँले नै भने है, फेरि म नै हो भनेर उहाँले नै भने आफैले।
सडक पेटी विस्तारको ए आफैले भन्नुभयो।
अहिले कुरा होइन, यो 3 महिनाको कुरा हो।
3 महिना अगाडि।
त्यहाँदेखि हामी उहाँहरूसँग चाहिँ वार्तामा बस्न तयार थियौँ कि अब आउँदैन त, आज पनि उस्तै झ्यालबाट
हजुर
हामीले पनि जानकारी हुनु पऱ्यो नि डिपिआर तपाईँहरूले सोच
हेरिदिइरहेको छ अरे, तपाईँ गएर सोध्नुहोस् न प्लिज।
ठिक छ, हामी कोसिस गरौँला।
हामी यहाँको जनता छ नि, हामी यहाँको जनता विकास विरोधी होइनौँ, सहमतिमा जाउँ, विकास गरौँ।
ल हामी बुझ्ने प्रयास गर्छौँ दाइ। ल हस् हस्, ओके,
त्यही त।
सहमतिमा गएर विकास गरौँ होइन।
विकास चाहिँ कस्तो हुनु पर्यो भने समस्त नेपाली स्थानीयवासी सबैको विकास हुनु पर्यो।
हो।
हो,
हामीलाई हाम्रो मात्र विकास खोजे होइन, त्यही भनिदिनुहोस् जानुहोस् उहाँलाई।
हस् हस्।
बाटो चौडाइ भएपछि ओभियसली उहाँले के भन्छ भने यहाँ बाटोमा चाहिँ अब गाडी पनि नगरौँ। त्यसपछि यहाँ चाहिँ उहाँले के गर्नुहुन्छ भने यहाँ चाहिँ हाम्रो ढुङ्गा बिछाउने काम होला। अनि अन्तगत यहाँ के हुन जान्छ भने यो चाहिँ अब सांस्कृतिक ठाउँ हो, यो ठाउँमा चाहिँ गाडी घुराउनु पाइँदैन भनेर यहाँको कमर्सियल एरिया हबलाई चाहिँ उहाँले चाहिँ किल गर्नु खोजेकै हो क्या। तर तपाईँ भन्नुहोस् त, हामीले आफू जन्मिनु अगाडि नै यो हाम्रो न्यु रोड भन्ने चिज त ऐतिहासिक यो सांस्कृतिक ठाउँ भन्दा पनि यो कसरी बुझेका छौँ हामी कमर्सियल एरिया। कमर्सियल एरियामा के यहाँ पार्किङ हुनु पर्दैन र? हामीले थोरै मागिरहेको छौँ हामी पार्किङ चाहिँ सबै ठाउँमा पार्किङ हुनुपर्छ भनेर। हामीले त मिल्ने ठाउँमा पार्किङ गरौँ, नमिल्ने ठाउँमा चाहिँ के भन्छ पार्किङ हटाउँ। तर एउटा उहाँले चाहिँ हामीले सधैँ के लान्छना लाउनु भएको छ भने हामी चाहिँ पार्किङ नपाएर चाहिँ पार्किङको घुसियार होइन। अब स्मार्ट पार्किङ नगरपालिकाबाट हामीले थोरै हामीले लगाएको, उहाँले नै यो ठेक्का दिएको होइन र उहाँले नै स्मार्ट पार्किङ नाममा ठेक्का दिने अनि जथाभावी यो भयो पार्किङ जथाभावी भयो यसलाई चाहिँ व्यवस्थित गरौँ भनेर उहाँलाई भन्न जाँदाखेरि उहाँ चाहिँ नमान्ने अनि उल्टो हामीलाई लान्छ न। मैले पार्किङ कुरा गर्दैछु भाइ, योभन्दा पहिलो कुरा मैले भन्नु खोजेको हामीले त्यही बेला भने के भनेको थियो भने यो पार्किङ कमर्सियल एरिया ठाउँमा जब मान्छे नै आउँदैन भने यहाँको चाहिँ अब कमर्सियल भ्यालु कसरी हुन्छ र, यहाँ मान्छेको यहाँ बिजनेस व्यवसाय कसरी फस्टाउँछ त? तर पार्किङ हुनुपर्छ, व्यवस्थित पार्किङ बरु त्यहाँ चाहिँ पार्किङको पैसा चाहिँ उठाउनु पाइएन, नगरपालिकाबाट व्यवस्थित गरौँ हामीले भनेको, हाम्रो भनाइ चाहिँ त्यो थियो कि। तर आज हेर्नुहोस् न, तपाईँ अहिले त हुलाल माहौल होला, तपाईँ भोलि पर्सि यसरी आएर न्युरोडको स्थिति हेर्नुहोस्, तपाईँ उभिरहेको ठाउँमा मान्छे त्यो फुटपाथमा खाली खाली हुन्छ कि अहिले यो बाटो त खाली खाली हुन्छ। यो चिज भनेकै के भने उहाँले चाहिँ यहाँ कमर्सियल भ्यालु चाहिँ किल गर्नु खोजेकै हो। हवस् अरू भाइ
दाइ, अब यो जुन यो महानगरले चाहिँ अब भनौँ न यो यहाँ व्यवसायहरूले पनि यहाँको स्थानीयहरूले चाहिँ के कोही स्थानीयहरूले चाहिँ के भनिरहेका छन् भन्दाखेरि चाहिँ अब यहाँबाट बाटो जाने छैन, गाडीहरू भित्र छिर्ने ठाउँ छैन, त्यही भएर पनि यहाँ फुटपाथ बढाएको चाहिँ राम्रै हो भनेर भनेको छ। त्यो कुरामा चाहिँ के भन्नुहुन्छ?
होइन, यस्तो भयो, यहाँबाट जस्तै अब जुद्ध शालिगबाट तपाईँ इन्द्रचोक जाने हो भने हामीले पनि पहिलेदेखि भनिरहेको छौँ त्यहाँ चाहिँ एक साइडमा फुटपाथ अलिक कम हो, हामीले त्यसमा हाम्रो सहमत नै हो। त्यसमा जस्तै अस्ति मिडियामा आयो नि त्यहाँ गर्नु दिएन, पाइसको मान्छेले त्यो गर्नु दिएन, त्यो कदापि होइन कि। हामीले के भनेको थियौँ भने यहाँबाट उता हाम्रो इन्द्रचोक जाने जुद्ध शालिगबाट इन्द्रचोक जाने ठाउँमा अलिकति साँघुरो ठाउँ हो, त्यहाँ 1-2 फिट बढाउँदा कुनै आपत्ति छैन। तर त्यो बाहेक तपाईँ हेर्नुहोस् न्युरोड एरियामा कुन चाहिँ ठाउँमा के भन्छ फुटपाथ चाहिँ साँघुरो छ र? यहाँ सबै ठाउँमा ठिकै छ, पुग्ने जन्नै छ। हामीले त्यही हिसाबमा अस्ति मान्छेको फ्लो पनि हामीले डाटा लिएका थियौँ, त्यो डाटा अनुसार पनि चाहिने भन्दा धेरै नै छ। अब यो हुँदा हुँदै उहाँले चाहिँ जबरजस्ती गर्नुपर्ने कारण नै किन भन्न खोजेँ क्या? ल जबरजस्ती गरे पनि ल हामी वार्तामा बसौँ, पहिला हाम्रो स्थानीय डिमान्ड के हो त्यो पहिला एकछिन बुझौँ, स्थानीयको भनाइ के हो त्यो बुझ्नु त पऱ्यो नि त भाइ, होइन र?
भनेपछि महानगरले चाहिँ तपाईँहरूसँग बहस नगरिकन चाहिँ यो कार्य उठाएको यो
हाम्रो बाबा बसको कुरा त छोडिदिउँ न, हामीलाई सरकार हामीलाई अन्याय भयो एकचोटि हजुरलाई भेट्न पाऊँ भनेर बिन्ती चौराउँदा उहाँ आउनुहुन्न भने बाटो कुरा त छोडिदिनुहोस्। यो थाहा पाएको हामीले हाम्रो अध्यक्षबाट मात्र थाहा पाएको। तर हामी एउटा के भन्न चाहन्छौँ भने यो हाम्रो एरियामा 22मा जति पनि फुटपाथ छ नि एकदम पर्याप्त मात्रामा छ। यो पर्याप्त मात्रामा अझ हामी त यसलाई चाहिँ एक्सटेन्ड गर्न दिँदै दिँदैनौँ। यो कुरामा 22 वटाका अध्यक्ष चिनकाई महर्जनले पनि गर्नुपर्छ भन्ने कुरा भयो भने हामी उहाँको पनि विरोधी हौँ हामी। किनभने हामी पनि टेक्निकली फिटमा फाइट गरौँ। ल भनौँ न, अस्ति मेयर साहबले भन्नुभयो नि ल बाइलज अनुसार जाउँ अरे, बाइलज अनुसार जाउँ, इन्जिनियरिङ ल अनुसार जाउँ होइन, यहाँ नपुग्ने छ कि छैन त्यो सबै हामी मूल्याङ्कन गरौँ। अझ मलाई त के लाग्छ भने ठिकै छ, उहाँले जुद्ध शालिगबाट उता त गरिसक्यो होइन, त्यसमा कुनै आपत्ति छैन, गर्यो। अब त्यहाँ पनि त अहिले तपाईँ हेर्न जानुहोस्, अहिले बराको मेजरमेन्ट र यहाँको फुटपाथको मेजरमेन्ट हेर्नुहोस्, झन्डै उस्ता उस्तै छ। अब भएपछि त्यहाँ चाहिँ त्यति भए पुग्ने, यहाँ चाहिँ अगाडि चाहिँ बनाउनु पर्ने कारण चाहिँ किन नि, जबकि यो ठाउँमा पहिलेदेखि पर्याप्त पनि छ, यहाँ भेहिकल फ्लो पनि खासै त्यति हुँदैन। उहाँको मनसा भनेको भाइ गोल घुमाउँदा घुमाउँदा एउटा मात्र मनसा के हो भने यहाँको कमर्सियल भ्यालु चाहिँ किल गर्ने हो उहाँको भनाइ।
तपाईँको चाहिँ अब जे होस् यहाँको कमर्सियल भ्यालु चाहिँ हटाउने नै तपाईँको चाहिँ उहाँको चाहिँ त्यो भयो भन्ने मनसाय हो।
एकदम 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 एकदम। हामी के चाहन्छौँ भने सुन भाइ, हामी 22 वटाका जनता के चाहन्छौँ भने यो कमर्सियल भ्यालुलाई कमर्सियल भ्यालुमै रहन दिनुहोस् के। कमर्सियल भ्यालु यहाँ जस्तै बाहिर कोही मान्छेहरू बाहिर काठमाडौँ घुम्न आउँदा या न्युयोर्कमा घुम्न आउँदाखेरि अब खुल्ला बाटोमा अझ घाँसमा हिँड्न चाहनु त कस्तो नहोला र, होइन भाइ? म पनि सायद म पोखरातिर गयो भने मलाई पनि हुलमुलमा जानु मन लाग्दैन कि, म पनि त त्यहाँ एकदम पिस होस् होइन, एकदम त्यहाँ फुलसुल होस्, त्यो बाटोमा हिँड्न चाहन्छु नि। बाहिरको मान्छेले भन्दैमा हामीलाई चाहिँ आपत्ति पनि छैन।